यस कार्यक्रमका साथमा देशकै उत्कृष्ट शैक्षिक संस्था कैलाली बहुमुखी क्याम्पस, धनगढी, कैलाली।
नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक घटना र राजनीतिका विषयमा विभिन्न व्यक्तिहरूसँग छलफल र प्रश्नोत्तर गर्ने गर्दछौँ। यस कार्यक्रममा हामीले विभिन्न विषयहरूको उठान गरेका छौँ। आज भने नेपालको संविधान 2072 ले तीनवटा प्रकारको सरकारको परिकल्पना गरेको छ। केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय तह, जसलाई स्थानीय सरकार भनेर चिनिन्छ। यसबीचमा एउटा जिल्ला समन्वय समिति भन्ने पनि संविधानले परिकल्पना गरेको छ। तर जिल्ला समन्वय समितिको मुख्यतया काम, कर्तव्य, अधिकार र त्यो समितिमा रहेका पदाधिकारीहरूको, समितिका सदस्यहरूको काम तथा जिम्मेवारीका बारेमा भने कहीँ कतै खासै उल्लेख भएको पाइँदैन। यसै विषयमा आज हामीले कुराकानी गर्न खोजेका छौँ र यसका लागि कैलाली जिल्ला समन्वय समितिका सदस्य टेकबहादुर बुढा आज हाम्रो कार्यक्रममा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
जिल्ला समन्वय समितिको सदस्यका रूपमा तपाईँ आफू कार्यरत हुनुहुन्छ। दुईवटा निर्वाचन जितेर हैन त्यो पदमा पुग्नुभयो। पहिला वडामा चुनाव जित्नुभयो, त्यसपछि जनप्रतिनिधिले नै यहाँलाई निर्वाचित गरेर जिल्ला समन्वय समितिमा पठाए। र त्यो समितिमा दुईपल्ट दुई ठाउँबाट निर्वाचित भएर आइसकेपछि काम चाहिँ के गर्दै हुनुहुन्छ?
अब जिल्ला समन्वय समितिको काम भनेको संविधानले दिएको मुख्यतः दुईटा काम, एउटा समन्वय गर्ने, अर्को अनुगमन गर्ने। अब स्थानीय पालिकाहरूले सङ्घले र प्रदेश सरकारले गरेका निर्माणका कामहरू तिनको अनुगमन गर्ने, अनि त्यसपछि तपाईँको स्थानीय पालिकाहरू हाम्रो क्षेत्रमा जुन विकास निर्माणका कामहरू र अन्य कामहरूलाई समन्वय गर्ने काम हाम्रो दुईटा काम।
त्यो त समन्वय गर्ने काम भनेर त संविधानले त जिम्मेवारी तोकेको छ हैन, तर त्यसअनुसारको समन्वय गर्न सक्ने गरेर तपाईँहरूलाई अधिकारहरू, जिम्मेवारीहरू दिएको पनि त देखिँदैन नि।
अब तपाईँको जिल्ला समन्वय समितिका कामहरू भनेर संविधानमा उल्लेख छ, तर जिल्ला समन्वय समितिका सदस्यहरूको काम अथवा प्रमुख उपप्रमुखको काम भनेर अलग्गै छुटिया छैन र सरकारले कामहरू त दुईटा दिएको छ र त्यस किसिमको त्यसलाई चाहिँ प्रभावकारी बनाउनको लागि तपाईँको साधन स्रोतहरू र जनशक्तिहरूको पनि व्यवस्था छैन। त्यसैले हामीलाई दिएको कामहरू पनि हामीले प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिने अवस्था छैन अहिले।
त्यही समन्वय तथा अनुगमनकै कामका लागि पनि प्रदेश सरकारले फेरि छुट्टै संयन्त्र आफूसँग पनि बनाएको छ हैन। अनि जिल्ला समन्वय समिति र प्रदेश सरकारको बिचमा पनि कामको कुरामा चाहिँ अन्तर्द्वन्द्व सिर्जना भएको जस्तो
त्यस्तो त छैन। अब उहाँहरूसँग साधन स्रोत छ, उहाँहरूले आफ्नो हिसाबले काम गरिराख्नु भएको छ। अब हामीले चाहिँ प्रभावकारी हिसाबले र द्रुत गतिमा काम गर्न सकिने अवस्था छैन। अब प्रदेश सरकारले केही व्यवस्था गर्यो भने अथवा सङ्घ सरकारले त अब पछिल्लो समयमा केही साधन स्रोतहरूको व्यवस्था गरिरहेको छ, अब यो प्रदेशले पनि गर्यो भने अनि हामी पनि हाम्रा पनि आफ्ना समन्वयका कामहरू अलग छन्, प्रदेश सरकारका अनुगमनका कामहरू अलग छन्, हामी आफ्नो हिसाबले गर्छौँ। उहाँहरू र हामीमा कुनै त्यो अब त्यो द्वन्द्व हुने अथवा तपाईँको काममा बाधा हुने चाहिँ छैन।
कामको डुप्लिकेसन त भइरहेको जस्तो देखिन्छ नि हैन।
डुप्लिकेसन
डुप्लिकेसन त
त्यस्तै त नभनिहालौँ, हामी चाहिँ काम सुरुवातै गर्न सकिने अवस्था छैन। उहाँहरूले पनि अब प्रभावकारी हिसाबले उहाँहरूले पनि गर्न सक्नु भएको छैन।
सुरुवात त त्यही त सुस्त अवस्थामै छ दुईटै निकाय हैन।
छ, हो हो,
अब जनताले गरेको अपेक्षा द्रुततर विकासको हो भन्ने तपाईँलाई पनि लाग्छ, यसमा सहमत हुनुहुन्छ हैन?
एकदम एकदम एकदम।
त्यो अपेक्षा अनुसार तपाईँहरूका गाडी चलेका छन् त स्थानीय निकायका, स्थानीय तहका, जिल्ला समन्वय समितिका, प्रदेश सरकारका, केन्द्र सरकारका?
अब हामी चाहिँ यो संविधानको कार्यान्वयनको पक्षमा सुरुवाती अवस्थामा छु। नियम कानुनहरू ऐनहरू थुप्रै बन्न चाहिँ स्पष्ट बनिसकेको अवस्था छैन, होइन, बन्ने क्रममा छन्।
बन्ने क्रममा छन्,
अब यो बन्यो भने अब तपाईँको जनताहरूले सोचे अनुरूपको काम चाहिँ हुन्छ। अहिले पनि हामीले हाम्रो क्षमताले भ्याएसम्म स्थानीय पालिका होस् अथवा जिल्ला समन्वय होस् अथवा प्रदेश सरकार होस्, जनशक्ति छैन, आवश्यक साधन स्रोत छैन, तैपनि हामीले गरिरहेछौँ।
तैपनि गरेको काम देखिएकै छैन नि, समस्या त त्यो हो हैन।
देखिन त अब देखिएछ भनौँ न, तपाईँको अब समन्वयका कामहरू पनि थुप्रै कामहरू हामीले गरेका छौँ।
तपाईँहरूले अनुगमन त गर्नुहुन्छ, अनुगमन गरेर जो रिपोर्ट तयार हुन्छ त्यो रिपोर्टको कार्यान्वयन कसले गर्छ?
हामीसँग साधन स्रोत नभएर पनि अनुगमन गरेका छौँ।
जस्तो कहीँनिर अनुगमन गर्नुभयो, कहीँनिर त्यहाँ कैफियत भेटियो, बन्नुपर्ने गर्नुपर्ने जस्तो काम गरेको देखिएन भेटिएन भने तपाईँहरूले रिपोर्ट बनाउनुहुन्छ, त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई सुधार्ने, सच्याउने अथवा लापरवाही गरेको भेटियो भने दण्डित गर्ने काम चाहिँ कुन निकायले गर्छ?
अब दण्डित गर्ने काम त नभनौँ, कार्य त नभनौँ होइन। हाम्रो काम भनेको हामीले अनुगमन गर्ने र स्थानीय पालिकाहरूलाई जम्मा गरेर उहाँहरूलाई भेला गराएर ल तपाईँहरूको यो यो ठाउँमा मिस्टेक भएको छ, तपाईँहरूले यो यो काम राम्रो गर्नुभएको छ भनेर उहाँहरूलाई सुझाव सल्लाह दिने र पत्रकार सम्मेलन गरेर त्यसलाई सार्वजनिकरण गर्ने काम हाम्रो हो। त्यो हामीले गरिरहेको छौँ।
अब आफै स्थानीय तह एउटा प्रकारको सरकार हो होइन, त्यो सरकारको निगरानी गर्नका लागि अर्को निकाय गएको रुचाएका छैनन् होला होइन, उनीहरूलाई त अब आफूभन्दा पनि माथि फेरि हेर्न कोही आयो निकाय भने त्यति सजिलै स्वीकार गरेको जस्तो देखिन्न पनि होला। के छन् अनुभवहरू यहाँका?
अब त्यस्तै त अवस्था आइसकेको छैन होइन। उहाँहरूले पनि संविधान अन्तर्गतै रहेर कानुनका अधीनमा रहेर काम गर्ने हो। हामीलाई पनि कानुनले दिएको अधिकार हामीले प्रयोग गरेर काम गर्ने हो। त्यसैले अब हामीलाई उहाँहरूलाई सल्लाह सुझाव दिने, विकासका कामहरूमा, तपाईँको निर्माणका कामहरूमा उहाँहरूका कमी कमजोरीहरूलाई कोट्याउने र उहाँहरूले राम्रो गरेका कामहरूलाई प्रोत्साहन दिने र अरू पालिकाहरूमा पनि त्यही किसिमको काम गर्नको लागि प्रोत्साहन गर्ने हाम्रो काम हो। अनि त्यो हामीले गरिरहेको छु। उहाँहरूले पनि अहिलेसम्म चाहिँ त्यसलाई चाहिँ सहयोग गरिराख्नु भएको छ।
अब यसपालि प्रदेश, हाम्रो सुदूरपश्चिम प्रदेशको जिल्ला समन्वय समितिका सदस्यहरूले एउटा आन्दोलन गरेको कारणले पनि देशभरि चर्चामा आएको छ र खास गरी सरकारले मर्यादा क्रम नतोकिदिएको र जिम्मेवारी पनि प्रष्टसँगले नभनिदिएको भन्ने कुराहरू यहाँले गर्नुभएको छ। यी मागहरू पुरा भएनन् भने राजीनामा, सामूहिक राजीनामा गर्ने सम्मको चेतावनी पनि तपाईँहरूले दिनुभएको छ। यो आन्दोलनै गर्नुपर्ने अवस्था चाहिँ किन आयो? अहिलेको तपाईँहरूको मर्यादा अथवा स्ट्याटस के हो, के होस् भन्ने तपाईँहरूको चाहना हो?
अब हाम्रो भनेको तपाईँको हामी एकपल्ट स्थानीय पालिकामा निर्वाचित भयौँ, त्यसपछि स्थानीय सरकारका प्रमुख उपप्रमुखले भोट हालेर हामी निर्वाचित भयौँ। नेपाल सरकारले, सङ्घीय सरकारले तपाईँको हामीलाई भोट दिने जनप्रतिनिधिको मर्यादाक्रम तोकिया छ। हामी भोट लिएर जिते हाम्रो चाहिँ मर्यादाक्रम तोकिएन। हामीले त्यसको लागि बारम्बार हाम्रो महासङ्घ छाता सङ्गठन छ, जिल्ला समन्वय समिति महासङ्घ, त्यसले पनि पहल गर्यो, त्यो मार्फत पनि हामीले पहल गर्न लगायौँ र जिल्ला सदस्यहरूको तर्फबाट पनि हामीले गृह मन्त्रालयदेखि लिएर हाम्रो विभागीय मन्त्रालय हुँदै प्रधानमन्त्रीसम्म र प्रदेश सरकारको मुख्यमन्त्री मार्फत पनि हामीले पटक पटक हामी ज्ञापन पत्र र ध्यान आकर्षण पत्र पठायौँ। त्यसको कुनै सुनवाई भएन र पछिल्लो समयमा हामीले त्यो बेला तपाईँको एक वर्ष अगाडि राखेका मागहरू कुनै सम्बोधन भएन। त्यसैले बाध्य भएर हामी 7 नम्बर प्रदेशका सदस्यहरू 63 जना, 9 जिल्लाका 63 जना सदस्य छौँ र त्यो 63 जनामध्ये 40 जना हामी कैलालीमा भेला भएर यो हामीले निर्णय गरेका हौँ।
अब यसो हेर्दा केन्द्र सरकार पनि नेकपाको छ, स्थानीय तहहरूमा अधिकांश ठाउँमा नेकपाले नै जितेको छ, अनि प्रदेश सरकारहरू पनि एउटा प्रदेश बाहेक सबै ठाउँमा नेकपाकै छ र सबै ठाउँमा सुविधाजनक पूर्ण बहुमत, कतै कतै 2/3 बहुमतको पनि सरकार छ र तपाईँहरू जिल्ला समन्वय समिति पनि अधिकांश जिल्लामा नेकपाकै छ। एउटै पार्टीको तलदेखि माथिसम्म हुँदा पनि तपाईँहरूले अहिलेसम्म अधिकारका लागि, मर्यादा क्रमका लागि लडिराख्नुपर्ने अवस्था किन आयो? सरकारले किन तपाईँहरूले भन्ने बित्तिकै सुनवाई गरेन?
अब यो अहिले पार्टीको कुरा भन्दा पनि हामी समग्रमा जिल्ला समन्वय सदस्यहरूको माग हो होइन। तपाईँको नेकपाको सरकार छ अथवा तपाईँको नेपाली काङ्ग्रेसको छ भन्ने भन्दा पनि हाम्रो लडाइँ भनेको, हाम्रो माग भनेको, हाम्रो अनुरोध भनेको सङ्घीय सरकार, प्रधानमन्त्री कार्यालय र गृहमन्त्री कार्यालयसँग हो। त्यसैले अहिले हामी पार्टीगत भन्दा पनि समग्र जिल्ला सदस्यहरूको माग पुरा हुनुपर्छ।
आफ्नै पार्टीको संलग्न पार्टीकै सरकार हुँदै गर्दा तपाईँहरूलाई पहुँच त सजिलो थियो होला, कुरा राख्न सजिलो थियो होला, काम गर्न एउटै पार्टीको सदस्यले नपाइरहेको अवस्था थियो होला, जिम्मेवारी वा मर्यादा क्रम नपाइरहेको अवस्था थियो होला। त्यस्तोमा त तपाईँहरूको माग त चाँडो सुनाइ हुनुपर्ने नि भन्न खोजेको।
चाँडो भन्दा पनि अब माथि सङ्घीय सरकारका पनि थुप्रै कामहरू छन्, हैन। अब तपाईँको नीति निर्माणदेखि लिएर विभिन्न कुराहरू, देश विकासको कामहरू जनताहरूले थुप्रै आशा अपेक्षा यो सरकारबाट गरिएको छ। त्यहीमा खरो उत्रनलाई पनि उहाँहरूलाई अब विभिन्न कामहरू गर्नुपर्ने अवस्था छ। अब हाम्रो मागहरू भनेको अब जनप्रतिनिधि हुन्, जनप्रतिनिधि भनेको नेपाल सरकारकै एउटा अङ्ग हुन् भन्ने हिसाबले अब ठिकै छ, आज नै त भोलि भइहाल्ला भन्ने हिसाबले यो पछाडि पढिया हुनसक्छ। अनि त्यसको साथसाथै अब स्थानीय देश सङ्घीयतामा गएको छ, स्थानीय पालिकाहरू मजबुत छन्, स्थानीय पालिकाहरू स्थानीय सरकार भएका छन्, हैन। अब त्यो स्थानीय पालिकालाई माथि राख्ने कि अथवा उहाँहरूले भोट दिएर जिता जिल्ला समन्वय समितिका सदस्यहरूलाई माथि राख्ने भन्ने कुरा पनि अन्यल हुनसक्छ, हैन। त्यसैले अब यो छलफलकै विषय भएर पनि अलि यसलाई पछाडि पारिया हुनसक्छ।
त्यही त मर्यादा क्रमकै लागि, जिम्मेवारीकै लागि एउटा आन्दोलनै घोषणा गर्नुपर्ने अवस्था आउँदासम्म पनि सरकारले व्यवस्थै गरिरहेको छ, सम्बोधन अहिलेसम्म गरेको छैन। त्यसै कारणले पनि अब तपाईँहरूले यदि सरकारले तपाईँको दिएको अल्टिमेटमसम्म पनि काम गरेन भने साँच्चै राजीनामा दिएर अनि वडामै गएर जनताको सेवा गर्नुहुन्छ त्यसपछि
हामी त हिजोका दिनदेखि राजनीति समाजसेवा गर्दै आएको मान्छे हौँ। यो पदमा आइसकेपछि हामीले जति काम गरेका छैन त्योभन्दा बढी काम हामीले पदमा नभएर पनि गरेका हौँ। यो पदमा आइसकेपछि मान्छेले हामीबाट आशा अपेक्षा गरेका हुन्छन्, पदभन्दा बाहिर भयो भने मान्छेले त्यति आशा अपेक्षा गरेका हुँदैनन्। त्यसैले यो मागहरू पुरा भएनन् भने यो माग भने हाम्रो माग होइन, यो माग भनेको जनताका कामहरू द्रुत गतिले अगाडि बढाउन माग हुन्। हामी तपाईँको एउटा नगरपालिकाको कार्यक्रम भयो भने त्यहाँ वडा अध्यक्षलाई माथि राख्ने कि हामीलाई राख्ने अथवा मेयरलाई राख्ने कि हामीलाई राख्ने भन्ने अन्यलता हुन्छ। त्यसैले तपाईँको स्थानीय पालिकाका कार्यक्रमहरूमै हामीलाई बोलाइँदैन, हामीले हाम्रा कुराहरू राख्ने मौकै पाउँदैनौँ। अनि त्यसको साथसाथै हाम्रो मर्यादाक्रम छैन। हामीले गर्ने भनेको अनुगमन हो, समन्वय हो, सल्लाह सुझाव दिने हो स्थानीय पालिकामा। हाम्रो मर्यादाक्रम भएन, वडा अध्यक्ष हामीभन्दा माथि भयो भने हामीले दिएका सुझाव सल्लाहहरू उहाँहरूले मान्नुहुन्न, हैन। त्यसैले पनि हामीले हाम्रा कामहरूलाई द्रुत गतिमा अगाडि बढाउन, प्रभावकारी बनाउनको लागि हामीलाई मर्यादाक्रम चाहियो। जुनसुकै ठाउँमा राखोस्, तर त्यो राख्दाखेरि पनि क्लियर होस्।
कहाँ हो भन्ने क्लियर चाहिँ होस् भन्ने हो,
वडा अध्यक्षभन्दा तल राखिदियो भने पनि नेपाल सरकारले त्यो आफ्नो ठाउँमा छ, तर राख्नु पर्यो, क्लियर हुनु पर्यो, हैन।
क्लियर त हुन्छ भन्ने तपाईँ। हामी यस विषयमा फेरि पनि छलफललाई जारी राख्नेछौँ। अहिले भने पालो भएको छ विश्रामको। विश्रामपछि कुराकानीको श्रृङ्खलालाई पुनः जोड्नेछौँ।
यस कार्यक्रमका साथमा देशकै उत्कृष्ट शैक्षिक संस्था कैलाली बहुमुखी क्याम्पस, धनगढी, कैलाली।
विश्रामपछि पुनः स्वागत छ। आज हामी जिल्ला समन्वय समितिका सदस्यहरूले केही दिन अगाडि घोषणा गरेको आन्दोलन, जिल्ला समन्वय समितिले पाएको संवैधानिक अधिकार, जिम्मेवारी र सदस्यहरूले खास गरी उठाइरहेका मुद्दाका विषयमा कुराकानी गर्दैछौँ र यसका लागि कुराकानी गर्नका लागि जिल्ला समन्वय समिति कैलालीका सदस्य तथा त्यस आन्दोलनका संयोजक टेकबहादुर बुढा हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
धन्यवाद।
जिल्ला सरकार चाहिँ यस अगाडि चाहिँ मान्छेले होइन सरकारका रूपमा जिल्ला विकास समितिलाई एउटा बुझ्थे। जिल्ला तहका धेरै कार्यालयहरू सरकारले भङ्ग गर्यो। त्यसको साथसाथै जिल्ला विकास समितिको अवधारणालाई पनि भङ्ग गरेर स्थानीय तहलाई नै सरकारका रूपमा परिभाषित गर्यो। तैपनि जिल्ला समन्वय समितिसँग अहिले पनि केही बजेटहरू छ, खास गरी जगेडा कोष र जगेडा कोष सञ्चालन निर्देशिका अथवा कार्यविधि केही बनेको पनि छ। अहिले कस्तो कस्तो ठाउँहरूमा लगानी गरिराखेको छ अथवा योजना दिइराखेको छ अथवा अनुगमन मात्रै गर्ने काम गरेको छ, त्यो पैसाको खर्च गर्ने केही मोडालिटी बनेको छ?
केही दिन अगाडि मात्रै तपाईँको क्याबिनेटले निर्णय गरेर जिल्ला समन्वय समितिको मौजात कोष सञ्चालन निर्देशिका 2075 भन्ने जारी गरिएको छ। त्यहीमा चारवटा कुराहरूमा जिल्ला समन्वयको कोषहरूलाई लगानी गर्न सक्ने अथवा बजेट विनियोजन गर्न सक्ने भनिएको छ। त्यसमा शिक्षाका भवनहरू, विद्यालयका भवनहरू, स्वास्थ्य चौकीका भवनहरू, त्यसपछि खानेपानीको पूर्वाधार निर्माण र तपाईँको स्थानीय तहका भवनहरू बनाउनलाई भनेर भनिएको छ। अब त्यसमा पनि त्यसैले हाम्रो यो आन्दोलन पनि त्यही कारणले पनि बढी चर्किया, हामी अलिकता पछिल्लो समयमा सङ्गठित भएको कारण त्यो पनि हो। त्यो निर्देशिका जारी गर्यो।
जिल्ला समन्वय समितिको कोष सञ्चालनको लागि 3वटा सदस्य एउटा समिति बनायो। जिल्ला समन्वय प्रमुखलाई त्यो संयोजक, उपप्रमुखलाई सदस्य र जिल्ला समन्वय अधिकारीलाई त्यो सदस्य सचिव भनेर बनायो। अब त्यो जिल्ला समन्वय समितिको कोष परिचालन गर्नको लागि जिल्ला समन्वय समितिका सदस्यहरूको त्यहाँ आवश्यकता नहुने भयो, भूमिका भएन।
भूमिका नै देखिएन।
तपाईँको त्यसमा स्थानीय पालिकाका प्रमुख उपप्रमुखसँग आवश्यक पऱ्यो भने सल्लाह सुझाव लिन सकिने, छलफल गर्न सकिने भनिएको छ। तर जिल्ला सदस्यहरूलाई कुनै पनि ठाउँमा त्यसले समेटेन। अनि हाम्रो त्योभन्दा पीडा अरू के हुनसक्छ ल भन्दा, हाम्रो कोष, हाम्रो समितिको कोष सञ्चालनमा हामीले सहभागी हुन नपाउने, हामीले हाम्रो कोष कहाँ कहाँ विनियोजित भयो, कहाँ कहाँ बाँड्यो भनेर पत्र पत्रिकाहरूबाट हामीले
कहाँ आवश्यक छ, कहाँ दिनुपर्छ, कहाँ दिन जरुरी छैन भन्न पनि तपाईँले पाउनु भएन।
हो भन्न पनि नपाउने। तपाईँको प्रमुख भनेको त एक ठाउँको हुनुहुन्छ, कैलालीको प्रमुख तपाईँको लम्के चुवा नगरपालिकाको हुनुहुन्छ,
सिङ्गो जिल्ला त एकजनाले उहाँले हेर्न पनि त सक्ने होइन।
हुन्न। म गोदावरीबाट छु, गोदावरीको कुन भवन के अरे कुन स्कुलमा बजेटको आवश्यकता छ, कुन स्वास्थ्य चौकीमा आवश्यकता छ भन्ने उहाँलाई थाहा हुँदैन, हामीलाई थाहा हुन्छ।
बारेमा त तपाईँलाई बढी थाहा होला,
तर हामीले त्यहाँ भनेर पनि उहाँले मान्न पनि सक्नुहुन्छ, जरुरी छैन, मान्न पनि सक्नुहुन्छ, नमान्न पनि सक्नुहुन्छ।
मान्न जरुरी छैन, बाध्य त छैन,
त्यसैले अब यो सरकारले जिल्ला समन्वय समितिलाई किन भने सदस्यहरूलाई किन राखिए भए हुन्थ्यो, एउटा प्रमुख र उपप्रमुख राखिदिए भए भइहाल्थ्यो, चल्ने रहेछ होइन।
चल्ने रहेछ भन्ने,
अनि सदस्यहरूलाई राख्यो,
तर कामविहीन
काम छैन। मान्छेहरूले, हाम्रा जनताहरूले, हाम्रा स्थानीय जुन ठाउँबाट हामी प्रतिनिधित्व गर्छौँ उहाँका मान्छेहरूले हामीबाट ठुलो आशा अपेक्षा गरेका हुन्छन्। कमसेकम अरू बजेट त उहाँहरूसँग छैन, तर जिल्ला कैलाली जिल्लामा 26 करोड रुपियाँ छ। त्यो 26 करोड त उहाँहरूले हाम्रो ठाउँमा, हाम्रो विद्यालयमा, हाम्रो खानेपानीमा हालिदिनु होला भन्ने आशा गरेका हुन्छन्। तर हामीले त्यहीमा सहभागी हुन पाउँदैनौँ। त्यो अवस्था नेपाल सरकारले, सङ्घीय सरकारले बनाएको छ।
भनेपछि काम गरौँ भने काम छैन, नगरेर बस्छौँ भने जनताका अपेक्षाहरू छन्, घचघच्याइराखेका त छन्, यसो गरिदिनु पर्यो उसो गरिदिनु पर्यो भन्ने चाहिँ नि आइरहेका छ
छैन। जनताहरूले त हिजोका दिनमा जसरी क्षेत्रपालहरू हुन्थे, अब पनि त्यति नभए पनि तर उहाँहरूसँग केही त छ भन्ने छ, आश गरिरहेका छन्।
भन्ने आश त गरेका छन्।
तर हामीसँग गरौँ भने, जनतालाई देखाउँ भने काम केही छैन। जिल्ला समन्वयले अनुगमन गर्ने भनेको छ, अनुगमन गर्नुको लागि तपाईँको साधन स्रोत छैन,
भने साधन स्रोत भनेको त्यहाँसम्म जाने गाडी छैन, हैन, प्राविधिक चाहिएला अनुगमन गर्नका लागि प्राविधिक छैन।
गाडी छैन, प्राविधिक छैन, प्राविधिक छैन। तपाईँको अरू कार्यालयको प्राविधिकहरूलाई लिएर जानुपर्ने हुन्छ, अरू कार्यालयको लियो भने उहाँहरूलाई लिनलाई ल्याउनलाई व्यवस्था गर्नु पर्यो, गाडीको व्यवस्था चाहियो, खाजा खर्च चाहियो, कर्मचारीहरू साथीहरूलाई लैजाँदा उहाँहरूलाई टिएडिएको व्यवस्था चाहियो, त्यो हामीसँग छैन।
त्यो मौजदात कोषबाट तपाईँहरूले प्रशासनिक खर्च गर्न पाइँदैन।
प्रशासनिक खर्च तपाईँको 5 करोडभन्दा तलकोलाई 10 लाख रुपियाँ दिएको छ, 5 करोडभन्दा माथि जो मौजात कोष छ त्यो 20 लाख रुपियाँ छुटिया छ। अब कैलाली जिल्लामा हामीले त्यसलाई परिचालन गर्न सकिए अवस्था छैन। अस्ति मात्रै मैले त्यही त पत्रिकाबाट तपाईँको हाम्रो प्रमुखले 13 करोड रुपियाँ विनियोजन गर्नुभयो भनेर पत्रिकाबाट मैले थाहा पाएँ होइन। उहाँहरूले एउटै समितिमा छु होइन, तर उहाँहरूले उहाँको अधिकार हो,
एउटै समितिमा हुनुहुन्छ होइन, तर अब हुन त अब कानुनले नै त्यही कुरा व्यवस्था गरिदिएको छ, निर्देशिकाले त्यही भन्यो भनेपछि त अब उहाँहरूले तपाईँलाई सोधिराख्नु पनि जरुरी केही भएन, आवश्यकता भएन।
आवश्यकै छैन, आवश्यकै छैन।
तपाईँ सरसल्लाह साथीभाइको हिसाबले गर्नु पर्थ्यो भन्ने अपेक्षा होला, अब त्यो उहाँले गर्न जरुरी ठान्नु भएन भने नगर्नु
तैपनि अब कैलाली जिल्लामा कस्तो छ भने अरू जिल्लामा कस्तो छ मलाई थाहा भएन, तर कैलालीको जिल्ला समन्वय प्रमुखले सबै सदस्य साथीहरूलाई पनि समेटेर लैजानुहुन्छ। अब उहाँले चाहिँ ल तपाईँहरूलाई पनि आफ्ना योजनाहरू ल्याउनु होला, निर्देशिकाले तपाईँलाई अधिकार नदिए पनि तपाईँ हामी भनेको एउटै परिवार हो, तपाईँहरू ल्याउनु होला, म चाहिँ त्यो व्यवस्था गर्ला।
त्यो त सबैका प्रति जनताका अपेक्षा छन् होइन, सबैले जनताकै लागि काम गर्ने हो भनेपछि कहाँ सबभन्दा बढी आवश्यकता छ त्यस अनुसार काम गर्न सबैले मिलेर गरौँला। अब अनुगमनकै क्रममा पनि तपाईँहरूले जो समस्याहरू देख्नुहुन्छ त्यसको लागि सुनवाई गर्ने अथवा त्यसलाई कार्यान्वयन गराउने पनि एउटा चुनौती त रह्यो नै। विवाद समाधान अझ जटिल विषय होला जस्तो लाग्छ, त्यस्ता केही अनुभवहरू छन् विवाद आएका कुराहरू?
विवादको त कस्तो छ भन्नुहुन्छ भने अब जस्तै यो आजभोलि हामीले स्थानीय पालिकाहरूले यो खोलाको ढुङ्गा गिटी बालुवाको ला छ होइन, प्रत्येक पालिकामा विवाद छ, पालिका पालिकाहरूको विवाद छ, वडा वडाको विवाद छ।
वडा वडाको विवाद होला,
अब त्यो विवाद समाधान गर्न हामी आफ्ना हिसाबले आफ्नो तरिकाले गइरहेको छौँ, किनकि मेरो क्षेत्रको खोलामा विवाद हुनु भनेको भोलि त्यो समस्या मलाई पनि आउनु हो होइन, त्यसैले हामीले गइरहेको छौँ। तर अब हामीलाई अधिकार छैन त्यो सिमानाको विवाद, ती विवाद समन्वय गरिरहेको छु,
समन्वय गर्नसम्म चाहिँ तपाईँले सक्नुहुन्छ, मध्यस्थता गरेर विवाद समाधानै गर्नका लागि त तपाईँले होइन अब डन्डा चलाउनु पर्ने अवस्था आयो, यो सही हो बेठिक हो भन्न सक्ने चाहिँ अवस्था छैन।
अधिकार छैन। अब दुईटा पालिकाहरूलाई बसाएर तपाईँको ल तपाईँ यसो गर्नुहोस्, तपाईँ यसो गर्नुहोस् भन्यो भने पनि उहाँहरूले तपाईँको अधिकार छ होइन, तपाईँहरूले भने किन मान्ने हामीले भन्ने छ।
तपाईँले किन तपाईँले भने मान्नै पर्छ भन्ने कहाँ छ र?
तर हामीले चाहिँ त्यस्ता कुराहरूलाई समन्वय गरेर प्रदेश सरकारलाई पनि पटक पटक हामीले त्यो किसिमको विवादका लागि समाधानका लागि हामीले पहल गरेका छौँ। स्थानीय वडा अध्यक्षदेखि लिएर मेयर उपमेयर साहबहरूसँग, अध्यक्षज्यूहरूसँग पनि हामी बसेर, स्थानीय मान्छेहरूसँग बसेर, ठेकेदारहरूसँग बसेर पटक पटक हामीले ती कामहरू गरेका छौँ, सहजीकरण चाहिँ गरेका छौँ हामी।
अब राजनीतिक क्रान्ति होइन, हामीले बडो ठुलो क्रान्ति गऱ्यौँ, सफलतापूर्वक क्रान्ति गऱ्यौँ र संविधान पनि बडो राम्रो भव्य संविधान होइन, संविधान सभा मार्फत बनायौँ। त्यसको तर कार्यान्वयन यति जटिल हुँदै आइरहेको छ अनि सबै ठाउँमा अहिले पनि नीति बनेन, संरचना बनेनन्, अनि कानुन बनेनन्, अधिकार प्रत्यायोजन सही हिसाबले भएन, काम गर्ने एउटा किसिमको जो जे जे कुराहरू न्यूनतम मापदण्डहरू पूर्वाधारहरू ती बनेन भन्ने नै सबै ठाउँमा त्यो गुनासोहरू आइरहेको छ। हामीले जति चाँडो पोलिटिकल्ली एउटा व्यवस्थापनहरू गऱ्यौँ, क्रान्ति गऱ्यौँ र त्यसलाई चाहिँ कार्यान्वयन गर्नका लागि जे जे हामीलाई पूर्वाधारहरूको आवश्यकता पर्थ्यो ती चाहिँ बनाउनमा साह्रै ढिलाइ गरेछौँ है। त्यसो भए यो राजनीतिक अदूरदर्शिता हो,
होइन, त्यो त अब तपाईँको नयाँ अभ्यासमा जाँदा तपाईँको सबै ठाउँमा टाइम लाग्छ। हिजोका दिनमा तपाईँको भारतमा पनि सङ्घीयता आउँदा यही समस्या भयो। तर अब एक त नयाँ किसिमले जाँदाखेरि मान्छेलाई पनि अन्यता हुन्छ, अनि कानुनको पनि अन्यता हुन्छ होइन। अनि कुन कुन ठाउँमा कहाँ कहाँ अट्क्यौँ त हामी भन्ने कुरा महसुस गर्दै बिस्तारै बिस्तारै आउँदै जान्छन्।
यो कतै 5 वर्ष यही अन्यलतामै बित्ने हो कि भन्ने पो चिन्ता लाग्यो त।
होइन, त्यस्तो चाहिँ हुँदैन, त्यस्तो चाहिँ हुँदैन। हामी जनप्रतिनिधिहरूदेखि लिएर सबै आफ्नो ठाउँबाट लागिरहेको छु। हामीले पनि तपाईँको सङ्घीय सरकारलाई, प्रदेश सरकारलाई कहाँ कहाँ अठ्याराहरू छन् त भनेर हामीले पनि पटक पटक ध्यान आकर्षण गराउने अथवा तपाईँ पटक पटक सुझाव सल्लाह दिने गरिरहेको छु। अनि त्यसैले अब यो धेरै लाग्दैन, अब छिटै चाहिँ समाधान हुन्छ।
हस्, यहाँहरूको अभियान, आन्दोलन, यहाँहरूको माग र यहाँहरूको जुन अभियान छ नेपाललाई समृद्ध बनाउने, जनतालाई सुखी बनाउने, यो अभियान पुरा हुन सकोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ।
धन्यवाद। ल, तपाईँले पनि बोलाउनु भयो, मेरा कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद र यो एसटिएस टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। ल हजुर।
एसटिएस टेलिभिजनको विशेष कुराकानी आजलाई यति नै। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण साथीसहित प्रस्तोता लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।